व्रत बसेर यहाँ बत्ती बाल्न सक्नुहुन्छ। बत्ती यतातिर बलिरहेको छ। विशेष गरी त अझ शनिबारको दिन एकदम भिडभाड हुने गर्दछ भन्ने चाहिँ कुरो पत्ता लाग्यो। हामी पनि, म चाहिँ यहाँ फर्स्ट टाइम आएको। मलाई चाहिँ तपाईँहरूले चाहिँ मनैदेखि होइन, तपाईँहरूले चाहिँ व्रत बसेर अझ शनिको ग्रह होइन, 7.5 ग्रह भन्छन् नि, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ कटाउनलाई आउन सक्नुहुन्छ है त। कस्तो मजाले चारो खाइराख्नु भएको छ। म अझ अगाडि बढ्नेछु, म भित्रको दृश्यहरू पनि यहाँहरूलाई देखाउनेछु है त। तिमीलाई मैले सम्झन्छु जहिले नि, दुःख पीडा नपरोस् कहिले नि। नमस्कार, मेरो नाम ध्रुव पुन। अर्को भ्लगमा म फेरि पनि उपस्थित भइसकेको छु यहाँहरूलाई। आज चाहिँ हाम्रो यात्रा रहनेछ। आजको यात्रा भनेको सङ्कटा मन्दिरसम्म रहनेछ। त्यसैले चाहिँ दुःख कष्ट सबैको पार होस्। सङ्कटा भगवान्ले, सङ्कटा देवीले, सङ्कटा मन्दिरले, सङ्कटाका देवी देवताले यहाँहरूको सबैको, हामी सबैको चाहिँ रक्षा गरून्, कल्याण गरून्, कुनै पनि ग्रहहरू चाहिँ शान्ति गरून् भन्दै आजको यात्रा त्यहाँसम्म रहनेछ। यता कान्छी नानी तयारी भइसकेको छ हाम्रो स्कुटी। म चाहिँ अब अगाडि बढ्छु है त।
हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूलाई आज हामी गन्तव्य अनुसार हामी यात्रा गराउँदैछौँ। यात्रामा आउनु सँगसँगै अगाडि बढौँ, यहाँहरूसँग हामी पनि अगाडि बढ्छौँ। हामी गङ्गबो चोक पुगिसकेपछि हामी सामाकोशी रेडन कलेज हुँदै हामी अझ अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि हामी कपुरधारा, सरकारी धारा हुँदै हामी ठमेलको पिपल बोट पुग्यौँ। त्यसपछि अझ अगाडि बढेर हामी लैनचौर पुग्यौँ। लैनचौरबाट फेरि अझै अगाडि यो गाडीहरूसँगै, विभिन्न मोटर गाडीहरूसँगै, विभिन्न साधनहरूसँगै हामी अझ अगाडि बढ्यौँ। अगाडि हामी जमल आइपुग्यौँ। जमलबाट फेरि हाम्रो यात्रा अझ अगाडि छ, हेर्दै गर्नुहोस् है त।
फाइनली गाइज, तपाईँहरूको माझमा म आइसकेको छु। अब तपाईँहरूलाई एक्साइटेड, भेरी एक्साइटेड। म यता तपाईँको न्यु रोडबाट भित्र छिरेर म आइसकेको छु यतातिर। अब तपाईँहरूलाई म सङ्कटा मन्दिरतिर लाँदैछु है, यहाँले चाहिँ हेर्दै गर्नु होला है त। म यसरी अगाडि बढ्दैछु, यहाँहरूलाई म सङ्कटा मन्दिरतिर लाँदैछु है। यता सङ्कटा मन्दिरतिर जाने बाटो रहेको छ, अति साह्रै राम्रो है। सङ्कटा मन्दिरतिर म यहाँहरूलाई प्रवेश गराइरहेको छु। Very excited, very excited. आज तपाईँहरूलाई मैले चाहिँ देखाउन खोजिरहेको चिज, आज सङ्कटा मन्दिरको दर्शन यहाँहरूलाई चाहिँ मैले गराउँदैछु। भेरी एक्साइटेड। वाउ, कति राम्रो, हेर्नुहोस् त, हेर्नुहोस् त, आहा, टक्क अडेर हेरौँ जस्तो। हाम्रो कान्छी नानी स्कुटीलाई ट्याक्कै पार्किङ गरिसकेपछि हामी यतातिर एक्साइटेड, फेरि एक्साइटेड एकदम। हेर्नुहोस्, हामी सङ्कटा मन्दिरतिर प्रवेश गरिसकेका छौँ। आहा, रक्षा गर रक्षा गर होइन। सङ्कटा मन्दिरतिर यहाँको दृश्यहरू यहाँहरूलाई चाहिँ हामी देखाउनेछौँ। अगाडि बढ्दैछु म यताबाट घुमेर। अब तपाईँहरूले चाहिँ हेर्नु त कति राम्रो छ, परेवाहरू उडेका छन्, परेवाहरूले चारोहरू खाइरहेका छन्। यहाँ विभिन्न ग्रह दशाहरू काट्ने चाहिँ काम भइरहेको छ। अति राम्रो, साह्रै राम्रो। हेर्नु त, रक्षा गर। यतातिर बत्ती बाल्ने काम पनि भइरहेको छ साह्रै। त विशेष गरी त अझ तपाईँको शनिबारको दिन अझ भिडभाड हुने चाहिँ यहाँ रहेछ है। मैले चाहिँ अब यताबाट म यहाँहरूलाई चाहिँ तपाईँहरूले आफ्नो है तपाईँको व्रत बसेर यहाँ बत्ती बाल्न सक्नुहुन्छ। बत्ती यतातिर बलिरहेको छ। विशेष गरी त अझ शनिबारको दिन एकदम भिडभाड हुने गर्दछ भन्ने चाहिँ कुरो पत्ता लाग्यो। हामी पनि, म चाहिँ यहाँ फर्स्ट टाइम आएको है, तर असाध्यै म अझ भित्रभित्रको दृश्यहरू यहाँलाई देखाउँछु है त। यसरी हामीले दर्शन गरिसकेका छौँ सङ्कटा मन्दिरमा। यतातिर हजुरहरूले है आफूलाई चाहिँ तपाईँहरूले चाहिँ दर्शन गर्न सक्नुहुन्छ। म अब हामी अलि अगाडि बढ्छौँ है त। अब म अगाडि बढिसकेको छु। म यतातिर दर्शन गरिसकेर यतातिर हेर्नुहोस् त परेवाहरू कस्तो मजाले चारो खाइराख्नु भएको छ। म अझ अगाडि बढ्नेछु। म भित्रको दृश्यहरू पनि यहाँहरूलाई देखाउनेछु है त। म भित्र प्रवेश गरेर आइसकेको छु। भित्र आफूले चाहिँ व्रत बसेर आफूले मनदेखि केही कुराहरू माग्यो भने यहाँ चाहिँ पुरा गर्ने विश्वास रहेको छ। यहाँको भित्र चाहिँ भिडियो खिच्न पाइँदो रहेछ, फोटो खिच्न पाइँदैन। त्यसैले मैले चाहिँ त्यहाँको कुराहरूलाई चाहिँ एकदम तपाईँलाई चाहिँ देवी देवताले रक्षा गरून्। भित्रको सबै चाहिँ अति राम्रो छ है। तपाईँहरूले चाहिँ व्रत बसेर होइन संस्कृति सम्बन्धी तपाईँहरूले चाहिँ विश्वास गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ यहाँ व्रत बसेर होइन आउन सक्नुहुन्छ। सङ्कटा मन्दिर धेरै टाढा पनि छैन, काठमाडौँमा को मुटुमा रहेको असाध्यै राम्रो ठाउँ है। एकदम बस्नलाई राम्रो, त्यसरी घुम्नलाई राम्रो, एकदिन फ्रेस हुनलाई चाहिँ तपाईँहरूले चाहिँ मनको मनैदेखि होइन तपाईँहरूले चाहिँ व्रत बसेर अझ शनिको ग्रह होइन 7.5को ग्रह भन्छन् नि, त्यसलाई चाहिँ तपाईँहरूलाई चाहिँ कटाउनलाई आउन सक्नुहुन्छ है त। सङ्कटा मन्दिरको प्राङ्गणमा छु। असाध्यै राम्रो दृश्यहरू छ यहाँ। तपाईँले चाहिँ आफ्नो व्रत बसेर विभिन्न ग्रह दशाहरूप्रति चाहिँ विश्वास गर्नुहुन्छ भने, धार्मिक आस्थातिर चाहिँ विश्वास गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ यहाँ व्रत लिएर आउन सक्नुहुन्छ। म चाहिँ यहाँ चाहिँ पार्किङको पनि राम्रो सुविधा छ। तपाईँले चाहिँ अन्त टाढा जानु पर्दैन, पार्किङको पनि राम्रो सुविधा छ। यहाँ विभिन्न तपाईँहरू बसेर प्रतीक्षालयहरू छ होइन। तपाईँहरूलाई चाहिँ भोक लाग्यो भने चाहिँ खाना नास्ताको लागि राम्रो व्यवस्था छ। वरपर विभिन्न व्यवसायहरू रहेका छन्। यहाँ चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ किनमेल पनि गर्न सक्नुहुन्छ। म अझै अगाडि बढ्छु है त। यहाँहरूलाई कस्तो लागिरहेछ भिडियो? यहाँहरूलाई मैले दर्शन गराएँ। तपाईँहरूलाई चाहिँ सबै सबै हेर्नुहुने दर्शकको लागि है त सङ्कटा मन्दिरको यहाँलाई दर्शन गराएँ। भिडियो भित्रतिर चाहिँ भिडियो खिच्न पाइँदो रहेछ, फोटो खिच्न पाइँदो रहेछ। त्यसैले चाहिँ हामीले पनि दर्शन गऱ्यौँ, हजुरहरूले पनि आफूले चाहिँ दर्शन गर्न सक्नुहुन्छ। यहाँ काठमाडौँदेखि नजिकै साह्रै राम्रो ठाउँ, तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। अहिलेसम्म यहाँहरूले हाम्रो भ्लगलाई माया गरिदिनु। त्यसै गरी हाम्रो भद्रकाली देवघाटलाई पनि हामीले यहाँहरूलाई चाहिँ देखायौँ। यहाँको वरिपरिको भ्यूहरू तपाईँहरूलाई चाहिँ देखायौँ। असाध्यै राम्रो ठाउँ छ बस्नलाई। त्यसै गरी तपाईँहरूलाई चाहिँ शीतलता प्रदान गर्नलाई अथवा एकछिन फ्रेस हौँ भनेपछि चाहिँ साह्रै राम्रो छ भन्दै यो यहाँसम्मको दृश्य यहाँहरूलाई यति देखाउँदै अहिले भने हामी यो भ्लग हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो भ्लगबाट म ध्रुव पनि बिदा हुन चाहन्छु र क्यामेरा पर्सन हाम्रो हिमालजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको सङ्कटा मन्दिरको दर्शन गर्दै गर्दा सङ्कटा भगवान्ले, मन्दिरले, त्यसै गरी देवताले सबै सबैको रक्षा गरून्, कल्याण गरून्। हस्त जय होस्।